निर्देशकज्यूहरू, उपस्थित सम्पूर्ण कार्यालय प्रमुखहरू, मुख्य वैज्ञानिक, वैज्ञानिक, वरिष्ठ वैज्ञानिक लगायत प्राविधिक अधिकृतहरू र आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आजको हाम्रो यो पत्रकार कृषि वैज्ञानिक अन्तर्क्रिया कार्यक्रम जुन चाहिँ हामी 26 वर्ष पुरा गरेर 27औं वर्षमा हामी आज भोलिबाट हामी चाहिँ लाग्दैछौँ। त्यस सिलसिलामा हामीले विगत वर्षमा भएका गरेका कृषि लगायत कृषिसँग सम्बन्धित अन्य विधामा भएका गरेका प्रविधिहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। 48को नेपाल कृषि अनुसन्धान परिषद ऐनले चाहिँ त्यसको प्रस्तावनामा के भनिएको छ भने कृषि क्षेत्रका समस्या पहिचाई यसको निराकरणका उपायहरू पत्ता लगाउने प्रयोजनको लागि कृषि सम्बन्धी उच्चस्तरीय अध्ययन तथा अनुसन्धान गर्न गराउन नेपाल कृषि अनुसन्धान परिषदको स्थापना गरिएको छ। कृषि सम्बन्धी उच्चस्तरीय अध्ययन तथा अनुसन्धान गर्ने गराउने, कृषि क्षेत्रका समस्याहरूको निराकरणका उपायहरू पत्ता लगाउने, राष्ट्रिय कृषि नीति तर्जुमाको लागि नेपाल सरकारलाई आवश्यक सहयोग पुर्याउने, यी मुख्य तीनवटा उद्देश्यमा रहेर हाम्रो काम, हाम्रो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। र यो कार्यक्रम गर्ने सिलसिलामा हाम्रो कृषि अनुसन्धान परिषद ऐनले एउटा परिषद काउन्सिल चाहिँ कृषि अनुसन्धान परिषद भनेर परिषदलाई चाहिँ तोकिएको छ। त्यहाँ चाहिँ जम्मा 16 जना चाहिँ हाम्रा विभिन्न क्षेत्रका चाहिँ सदस्यहरू हुनुहुन्छ र जसको अध्यक्षता चाहिँ माननीय कृषि मन्त्रीज्यूले गर्नुहुन्छ। र त्यो परिषदको काम कर्तव्य चाहिँ अधिकार चाहिँ यस्तो रहेको छ। राष्ट्रिय कृषि नीतिको अधीनमा रही कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न आवश्यक नीति निर्माण गर्ने, कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धानको प्राथमिकता तोक्ने, कृषि सम्बन्धी अध्ययन तथा अनुसन्धान गर्न आवश्यक वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने, परिषदको साङ्गठनिक ढाँचा र कर्मचारी दरबन्दी स्वीकृत गर्ने, नेपालमा भएका कृषि सम्बन्धी अनुसन्धान कार्यक्रमहरूको समीक्षा गर्ने, कृषि सम्बन्धी समस्याहरूको पहिचान गरी राष्ट्रिय कृषि नीति तर्जुमा गर्न नेपाल सरकारलाई सुझाव दिने, कार्यकारी समितिलाई आवश्यक निर्देशन दिने, यिनै काम कर्तव्यको अधिकारमा रहेर कृषि अनुसन्धान परिषदले चाहिँ कामहरू गर्छ। र यसको चाहिँ डे टु डे हाम्रो चाहिँ कार्य सञ्चालन गर्नको लागि यो कार्यकारी समिति हुन्छ, जसमा चाहिँ 8 सदस्य हुन्छ। त्यसको चाहिँ मुख्य अध्यक्षता चाहिँ हाम्रो कार्यकारी निर्देशकज्यू हुनुहुन्छ र त्यो समितिले चाहिँ कार्यकारी समितिले हाम्रो डे टु डे काम कारबाहीको लागि चाहिँ नीति निर्माण गर्ने कामहरू गर्दछ। र अब हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको अहिलेको संरचना यस्तो किसिमको छ। नेपाल सरकार सबभन्दा हाम्रो चाहिँ नेपाल सरकार अन्तर्गत रह्यौँ र त्यसमा परिषद हो। परिषदमा चाहिँ अध्यक्ष मन्त्री कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री हुनुहुन्छ र त्यो अन्तर्गत परिषद अन्तर्गत कार्यकारी समिति हुन्छ र कार्यकारी समिति र साथसाथै पदपूर्ति समिति, पदपूर्ति समितिमा हाम्रो नेपाल कृषि अनुसन्धान परिषदलाई चाहिने कर्मचारीहरू त्यही पदपूर्ति समितिले चाहिँ रिक्रुट गर्छ र त्यसमा चाहिँ कार्यकारी समिति कार्यकारी निर्देशक चाहिँ त्यसको अध्यक्षता गर्नुहुन्छ र प्रशासन निर्देशक चाहिँ त्यसको चाहिँ सदस्य सचिव हुनुहुन्छ भने त्यो कार्यकारी समिति मुनिबाट चाहिँ परिषद केन्द्रीय कार्यालय हुन्छ र परिषद केन्द्रीय कार्यालय अन्तर्गत नेपालका विभिन्न ठाउँहरूमा चाहिँ अनुसन्धान प्रतिष्ठानहरू जम्मा 3वटा छ, खुमलटारमा 2टा छ, राष्ट्रिय कृषि नारी र नासरी भन्छौँ हामी छोटकरीमा, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान र राष्ट्रिय पशु अनुसन्धान प्रतिष्ठान भनेर चाहिँ हामीले गरेका छौँ भने उच्च पर्वतीय अनुसन्धान प्रतिष्ठान मारी भनेर भन्छौँ, त्यो चाहिँ जुम्लामा छ। त्यसले चाहिँ उच्च पहाडी क्षेत्रको लागि चाहिँ अनुसन्धानको कार्यहरू गर्छ भने विषयगत महाशाखाहरू हाम्रा 16वटा छन्, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र 5वटा छन् अहिलेसम्मको हिसाबमा र वस्तुगत अनुसन्धान कार्यक्रम 17वटा छन्। र यो सबैलाई चाहिँ सबैको मिल्दोजुल्दो क्रस कटिङ भन्छौँ हामी, सबै सेक्टरमा काम गर्ने, एनिमल सेक्टरमा पनि अनि क्रप सेक्टरमा पनि अरू विभिन्न सेक्टरमा काम गर्ने क्रस कटिङ केन्द्र महाशाखाहरू चाहिँ हाम्रा 4वटा छन् भनेदेखि देशका विभिन्न भागमा कृषि अनुसन्धान केन्द्र 15वटा छ, जिन बैङ्क एउटा छ भनेदेखि हामीले गरेका रिसर्चहरूलाई चाहिँ अनुसन्धानबाट निस्केका नतिजाहरू हाम्रो फेन्सभित्र अथवा कृषि अनुसन्धान केन्द्रको चाहिँ आफ्नो जग्गामा अथवा आफ्नो परिसरमा गरेका अनुसन्धानका प्रविधिहरूलाई चाहिँ किसान र पत्रकार, किसान र प्रचारकर्मीहरू त्यो र अनुसन्धानकर्मीहरू एकै ठाउँमा भएर अनुसन्धान गर्ने हाम्रो बाह्य अनुसन्धान स्थलहरू हुन्छन्, जुन चाहिँ अहिले हाम्रो 52वटा छ। यो चाहिँ हाम्रो विभिन्न कृषि अनुसन्धान केन्द्रको चाहिँ कमान्ड एरियाभित्र चाहिँ 3देखि 5वटासम्म चाहिँ अहिले चाहिँ हामीले राख्ने गरेका छौँ र त्यहीँ हाम्रो चाहिँ हामीले गरेका चाहिँ उपलब्धिहरूको चाहिँ भेरिफिकेसन गर्ने र प्रचार प्रसारमा जानको लागि त्यो एउटा चाहिँ हाम्रो मिटिङ पोइन्ट हो। परिषदको कार्यालय सञ्जाल चाहिँ हाम्रो देशलाई यसरी चाहिँ हेर्दाखेरि चाहिँ यसरी अहिलेको हाम्रो सङ्घीय संरचनामा जाँदाखेरि चाहिँ प्रदेश 1मा 7वटा चाहिँ हाम्रा कार्यक्रमहरू वस्तु बाली वस्तु विशेष कार्यक्रम र कृषि अनुसन्धान केन्द्रहरू रहेको छ भने प्रदेश 2मा 7वटा छ, प्रदेश 3मा सबभन्दा बढी 32वटा चाहिँ कार्यक्रमहरू छन् भने प्रदेश 4, 5, 6मा चाहिँ प्रदेशको नम्बर जस्तै गरेर त्यति नै 4, 5, 6 नै हाम्रा कार्यक्रमहरू छन् भनेदेखि प्रदेश 7मा अहिलेको अवस्थामा एउटा मात्र हाम्रो क्षेत्रीय अनुसन्धान केन्द्र रहेको छ डोटीमा। यो चाहिँ हाम्रो परिषदको कार्यालयको चाहिँ हाम्रो सञ्चालन हो, सञ्जाल हो। र त्यसमा चाहिँ अब कुन कुन के के छन् भन्ने कुराहरू चाहिँ यहाँ मैले अब डिटेलमा पढ्न चाहिनँ, हामीले अहिले सङ्ख्या भनिसक्यौँ। ती सङ्ख्याहरू चाहिँ ती ती कमोडिटीहरू, ती ती कार्यक्रमहरू चाहिँ त्यो त्यसरी क्षेत्रमा त्यसरी चाहिँ रहेको छ। अहिले हामीसँग परिषदमा जम्मा जनशक्तिको स्थिति हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ जम्मा दरबन्दी हामी परिषद एक्ट अन्तर्गत हामीले चाहिँ सुरुमा आएको 1823 हो, जुन हामीले 2048 सालमा चाहिँ हाम्रो चाहिँ दरबन्दी हो, त्यही 1823 भित्रै रहेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ भनेदेखि त्यो 1823मा हाम्रो चाहिँ अहिले पदपूर्ति भएको चाहिँ 1380 छ र बाँकी चाहिँ 443 छ। त्यसमध्येमा वैज्ञानिकमा हाम्रो चाहिँ 413जनाको दरबन्दीमा 257 मात्रै हाम्रो चाहिँ अहिले पदपूर्ति भएको छ। त्यसै गरी प्राविधिक अधिकृतमा 385वटा दरबन्दीमा चाहिँ 272वटा चाहिँ मात्रै कार्यरत हुनुहुन्छ र 113वटा खाली छ भने प्राविधिक सहायक यी तिनवटा कुराहरू मेन चाहिँ हाम्रा कृषि अनुसन्धानसँग सम्बन्धित जनशक्तिहरू हुन् भनेदेखि यो हाम्रो कार्यक्रमलाई सहयोगीको रूपमा भूमिका खेल्ने लेखा प्रशासनका साथीहरू चाहिँ जम्मा हाम्रो चाहिँ 83वटा चाहिँ हाम्रो लेखाका दरबन्दी भएकोमा 69वटा मात्रै हाम्रो पदपूर्ति भएको छ, 14वटा खाली छ भने प्रशासनमा चाहिँ 312वटा दरबन्दी रहेकोमा 256वटा चाहिँ दरबन्दी फुलफिल भएको छ र 56वटा चाहिँ हाम्रो पदपूर्ति हुन बाँकी छ। र यसरी टोटलमा हेर्दाखेरि अहिले समग्रमा हेर्दाखेरि 24.3% चाहिँ हाम्रो दरबन्दी चाहिँ अहिले रिक्त रहेको अवस्था छ। र यो चाहिँ हाम्रो रेगुलर पदपूर्ति अहिले मैले नै प्रश्न गर्ने क्रममा भनिसकेको छु कि हाम्रो पदपूर्ति समिति छ, पदपूर्ति समितिले चाहिँ रेगुलर रूपमा यो चाहिँ हाम्रो पदपूर्ति गर्दै लाने प्रक्रियाहरू चाहिँ अगाडि बढ्छ। परिषदको स्वीकृत बजेटको हिसाब गर्दाखेरि चाहिँ अहिलेको हिसाबमा चाहिँ अब हामीले हेर्दाखेरि यो माथिल्लो पोइन्टर छैन है हामीले, राष्ट्रिय बजेट चाहिँ हाम्रो चाहिँ 12 खर्ब 78 अर्ब 99 करोड रहेको छ भने कुल राष्ट्रिय अहिले चालु आर्थिक वर्षमा त्यसमध्ये कृषिको लागि चाहिँ 24 अर्ब 26 करोड रुपियाँ चाहिँ विनियोजित भएको थियो भनेदेखि हाम्रो नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ 2 अरब 45 करोड 64 लाख 8 हजार चाहिँ हाम्रो बजेट हो यो आर्थिक वर्षको, यो अहिले चलिरहेको आर्थिक वर्षको। थोरै थोरै गतिमा धीमा गतिमा चाहिँ बढ्दै गएको अवस्था छ हाम्रो बजेट पनि। र यो हाम्रो पाएको टोटल 12 यो कुल राष्ट्रियमा अहिले मैले त्यो ग्राफमा देखाएँ, यसमा चाहिँ अब यो कुल राष्ट्रिय उसको चाहिँ 12 खर्ब 78 अरब हो भनेदेखि नेपाल कृषि अनुसन्धान परिषदको 2 अरब 45 करोड हो। र त्यो चाहिँ कृषि विकास मन्त्रालयको तुलनामा परिषदको बजेट 10.12% हुन आउँछ भने कुल राष्ट्रिय बजेटको चाहिँ 0.192% हुन आउँछ। त्यो रह्यो, त्यही सीमित त्यही परिधिभित्र रहेर चाहिँ हामीले चाहिँ अनुसन्धान कार्यहरू गरिरहेका छौँ। र हाम्रा छिमेकी मुलुकहरूमा, हाम्रो साउथ एसियन कन्ट्रीको सार्क कन्ट्रीको छिमेकी मुलुकहरूमा पनि कम्तीमा पनि राष्ट्रिय बजेटको चाहिँ 1 देखि 2% सम्म चाहिँ बजेट हुन्छ भने हामी चाहिँ यो अवस्थाको सिनेरियोमा चाहिँ हामीले काम गरिरहेको अवस्था चाहिँ यहाँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु। र हामीले पाएको टोटल बजेटमा चाहिँ हाम्रो अहिले बजेट हेड अनुसार हेर्दाखेरि चाहिँ दुईवटा मुख्य हेडहरू चालु खर्च र पुँजीगत खर्च भन्ने हुन्छ। चालु खर्चमा चाहिँ हाम्रो 79% चालु खर्चमा पर्छ। त्यो चालु खर्च मध्येमा पनि हाम्रो उपभोगमा 41.91% चाहिँ त्यो बढी खर्च हुन्छ। त्यो भनेको उपभोग खर्च भनेको चाहिँ कर्मचारीहरूको तलब भत्ता प्लस हाम्रा रिटायर वैज्ञानिकहरूको जुन काम गरेर सेवावधि पुरा गरेर चाहिँ रिटायर हुनुभएको छ, उहाँहरूको पेन्सनको समेत गर्दाखेरि चाहिँ त्यो सोइलप भएको देखिन्छ उपभोग खर्चमा। र प्रशासनिक खर्च 8.14% छ भनेदेखि वास्तवमा हामीले अनुसन्धान गर्ने कार्यक्रम भनेको त्यो 29.21% बजेटमा हामीले रहेर हामी काम गर्दछौँ भन्दाखेरि हाम्रो कार्यक्रमको बजेट चाहिँ एकदम सीमित भइरहेको अवस्था छ। पुँजीगत खर्च भनेको चाहिँ यो चाहिँ विभिन्न बिल्डिङहरू बनाउने, ल्याबहरूको सामानहरू, मेसिनरी औजार, सवारी साधनको खरिद गर्ने कामहरू चाहिँ यसबाट पुँजीगत हुन्छ भनेदेखि यसरी चाहिँ हाम्रो 2 अरब 45 करोड बजेट चाहिँ यसरी बाँडफाँड भएको छ। पशुपक्षी प्रविधि पहिचान तथा विकास, फलफुल तथा तरकारी बाली प्रविधि पहिचान तथा विकास, मत्स्य तथा जलचर प्रविधि पहिचान तथा विकास गर्ने र कृषि यन्त्रीकरण, जलवायु परिवर्तन, जैविक विविधता सङ्कलन, संरक्षण तथा उपयोग, सामाजिक आर्थिक तथा कृषि नीति अनुसन्धान गरेर मुख्य यी पाँचवटा चाहिँ शीर्षकहरूमा हाम्रा जति पनि कार्यक्रमहरू छन् यसैमा चाहिँ रहेर हामी काम गरिरहेका हुन्छौँ, अनुसन्धान गरिरहेका हुन्छौँ। र त्यस अनुसन्धानले समेटेका त्यसभित्रका खाद्यान्न बालीहरूमा हाम्रो मुख्य प्रायोरिटी भनेको धान, मकै, गहुँ, कोदो, जौ, फापर, दलहन र तेलहन हो। बागवानीमा हाम्रो रिसर्च प्रायोरिटी आलु, सुन्तला जातका फलफुल, स्याउ, आँप, अनार, किवी, तरकारी, स्याहारखण्ड र पुष्प खेतीको बारेमा हामीले चाहिँ मेजर हाम्रो फोकस हुन्छ भने अरू समय समयमा किसानको समस्याको आधारमा रहेर यी बाहेक पनि हाम्रो कार्यक्रमहरू चाहिँ सर्ट मिडियम मतलब छोटो अवधिका रिसर्च कार्यक्रमहरू चाहिँ हामी सञ्चालन गर्छौँ। त्यस्तै गरी प्राकृतिक स्रोत व्यवस्थापन र जलवायु परिवर्तन का विषयहरूमा चाहिँ अनुसन्धान गर्नको लागि बायोटेक्नोलोजी, जैविक विविधता, माटो, पानी र वातावरण सम्बन्धीका चाहिँ विषयमा पनि हाम्रा चाहिँ अनुसन्धानहरू केन्द्रित हुन्छन्। व्यावसायिक बाली, औद्योगिक बालीमा चाहिँ अलैँची, चिया, अदुवा, कफी, उखु, जु र च्याउ यी बालीहरूमा हाम्रा अनुसन्धान कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ भने पशुपक्षी तथा मत्स्य तथा गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर, कुखुरा, टर्की, घाँसे बाली, चरन र माछा यिनीहरूमा चाहिँ हाम्रो पशुपक्षीतर्फको अनुसन्धान कार्यक्रमहरू चाहिँ सञ्चालन भएका हुन्छन्। त्यस्तै गरेर सामाजिक आर्थिक नीति, मूल्य श्रृङ्खला तथा कृषि बजार अनुसन्धान, हाम्रा विकसित प्रविधिहरूले चाहिँ कस्तो किसिमको प्रभाव पारिरहेको छ र आगामी वर्षमा हामीले कस्तो किसिमको सुधार गर्दै जानुपर्छ भन्ने किसिमको चाहिँ अनुसन्धान पनि हामी यस सामाजिक आर्थिक नीति अन्तर्गत रहेर हामीले गर्छौँ भनेदेखि बहुउद्देश्यता, बहुक्षेत्रीय अनुसन्धान, कृषि यन्त्रीकरण, खाद्य प्रविधि जस्ता विषयहरूमा पनि हामीले चाहिँ अनुसन्धानलाई केन्द्रित गरेको छौँ, जुन जसका उपलब्धिहरू म अहिले पछि यहाँहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा नार भिजन भन्ने हामीले चाहिँ 2011देखि 2030सम्मको लागि भनेर हामीले चाहिँ बनाएका थियौँ। र त्यो नार भिजन चाहिँ 2000 विश्व बैङ्कको प्राविधिक सहयोगमा कृषि अनुसन्धानका सबै सरकारहरूको सहभागितामा नार भिजनलाई परिमार्जन गरी परिषदबाट पारित भएर यो चाहिँ अगाडि बढेको छ, अवस्था छ। र यसले चाहिँ के के कुराहरू गरिरहेको छ, समेटिएको छ भने राष्ट्रिय कृषि अनुसन्धान प्रणालीको नेतृत्वदायी भूमिका, कृषि अनुसन्धानमा गरिने जति पनि रिसर्चहरू छन् त्यसको नेतृत्वदायी भूमिका यसले निर्वाह गर्नुपर्छ भनेर त्यसले विधान गरेको छ। कृषिसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायहरूसँग प्रभावकारी साझेदारी, जसरी हामी चाहिँ कृषि नेपालका यी अघि मैले बताइएका चाहिँ विषयहरूसँग चाहिँ हामीले अनुसन्धान गरिरहेको छौँ भने ती विषयहरूको चाहिँ अन्तर्राष्ट्रिय सञ्जालसँग चाहिँ हाम्रो सहकार्य हुनुपर्छ, त्यो निकायहरूसँग चाहिँ हाम्रो प्रभावकारी साझेदारी हुनुपर्छ भनेर चाहिँ त्यसले औँल्याएको छ। अनुसन्धानका स्रोतहरूको कृषि पर्यावरणीय क्षेत्रहरूमा न्यायोचित सुनिश्चितता र त्यसलाई उपलब्ध स्रोतहरूको चाहिँ र जुन अहिले हाम्रो चलिरहेको पर्यावरणीय क्षेत्रहरूलाई चाहिँ सुनिश्चित गर्ने हिसाबले त्यसलाई चाहिँ डिग्रेडेसन नहुने गर्ने हिसाबले चाहिँ हामीले चाहिँ स्रोतहरूको चाहिँ बाँडफाँड गर्नुपर्ने, सेवाग्राहीमुखी अनुसन्धानका लागि जनशक्ति व्यवस्थापन, डिमान्ड ड्रिभन हाम्रो चाहिँ प्रविधिहरू विस्तार गर्नको लागि सो अनुसारको जनशक्तिको व्यवस्थापन हामीसँग अहिले भएको व्यवस्थापन जनशक्तिमा चाहिँ ती छैनन् यदि भने त्यसको आउटसोर्सिङबाट अथवा अन्य उपायबाट त्यसको व्यवस्थापन गरेर त्यो अनुसन्धानलाई अगाडि बढाउने कुराहरू पनि त्यसमा समेटिएको छ। ती जति पनि हाम्रा चाहिँ प्रविधिहरू हामीले चाहिँ विकास गरेका छौँ त्यसको चाहिँ उत्तरदायीपूर्ण कृषि प्रविधि प्रवाह नार्कले नै गर्नुपर्छ भनेर यो नार्क भिजनमा चाहिँ उल्लेख भएको कुरा यहाँहरूलाई मैले चाहिँ निवेदन गरेँ। त्यसै गरी नेपाल कृषि अनुसन्धान परिषदमा सम्बन्धित कृषि विकास रणनीति भनेर चाहिँ यो 2015देखि 2035 को लागि चाहिँ यो पास भएको छ। त्यो रणनीतिले चाहिँ कृषि अनुसन्धान परिषदसँग रिलेटेड कुराहरूलाई के कस्तो किसिमको मार्गदर्शन गरेको छ भन्ने कुरा यहाँहरूसँग चाहिँ म बताउन गइरहेको छु। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रहने गरी राष्ट्रिय कृषि अनुसन्धान कोष NARC, Nepal agriculture research fund हो त्यसको चाहिँ पुरा फर्म स्थापना गर्ने र राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष NARDF Nepal agriculture research and development फन्डलाई राष्ट्रिय कृषि अनुसन्धान कोष NARF मा समाहित गर्ने भनेर यसलाई चाहिँ पहिलो प्राथमिकता राखिएको छ। यो NARDF भनेको अहिलेको अवस्थामा यो चाहिँ कृषि मन्त्रालय अन्तर्गत त्यो नाडेपको रूपमा चाहिँ रहिरहेको छ र यो एडिएसले कृषि विकास रणनीतिले चाहिँ यसलाई चाहिँ नार्क अन्तर्गत रहेर नार्कको स्थापना गरी एउटा प्रतिस्पर्धात्मक हिसाबले रिसर्चलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर पहिलो प्राथमिकता दिएको छ। त्यस्तै गरी व्यावसायिक तथा जीविकोपार्जन कृषिका आवश्यकताहरूलाई ध्यानमा राखी एडिएससँग मेल खाने गरी नार्क भिजनलाई अन्तिम रूप दिने, जुन हाम्रो चाहिँ नार्क भिजन चाहिँ पहिले बनिसकेको थियो त्यसमा चाहिँ यो एडिएसले बताइएका कुराहरूलाई मिल्ने कम्प्याटिबल हुने गरेर नार्क भिजनले परिमार्जन गर भनेर पनि त्यसले निर्देश गरेको छ। त्यस्तै गरी राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानको सङ्ख्यामा वृद्धि गर्ने, अहिले हामीसँग चाहिँ वर्तमान अवस्थामा 3वटा प्रतिष्ठानहरू छन् भनेदेखि भविष्यमा चाहिँ प्रतिष्ठानहरूको सङ्ख्या बढाएर रिसर्चलाई अझ केन्द्रीकृत गर्दै लैजाऊ भन्ने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यो एडिएसले हामीले चाहिँ गाइडेन्स गरेको छ, जसमा चाहिँ राष्ट्रिय बागवानी अनुसन्धान प्रतिष्ठान त्यसलाई अझ बढी व्यापकता दिनको लागि, त्यस्तै गरी राष्ट्रिय पशु स्वास्थ्य अनुसन्धान प्रतिष्ठान र राष्ट्रिय जलचर तथा मत्स्य अनुसन्धान प्रतिष्ठानको स्थापना गर्नलाई हामीलाई चाहिँ मार्गनिर्देशन यो एडिएसले दिएको छ। एउटा मात्रै हाम्रो चाहिँ कृषि अनुसन्धान क्षेत्रीय कृषि अनुसन्धान केन्द्र छ, त्यहाँ चाहिँ उच्च पहाड, मध्य पहाड र तराई सबै क्षेत्रलाई समेटिने गरेर कृषि अनुसन्धान केन्द्रको स्थापना गर्नलाई हामीलाई चाहिँ निर्देशन गरेको छ। त्यसै गरी विद्यमान अनुसन्धान केन्द्रहरू अन्तर्गत नै तराईमा 2वटा, मध्य पहाडमा एउटा र उच्च पहाडी भेगमा एउटा कृषि यन्त्रीकरण केन्द्रहरू स्थापना गरेर कृषि यन्त्रीकरणका चाहिँ प्रविधिहरूलाई चाहिँ अनुसन्धान गर्नलाई हामीलाई चाहिँ त्यसले निर्देशन दिएको छ। अब म यो अवस्थामा चाहिँ हामी अहिले हाम्रो वर्तमान सिनारियो कस्तो छ त भनेर यहाँ हेर्दाखेरि यहाँहरूसमक्ष म निवेदन गर्न चाहेँ। हाम्रो अहिले विभिन्न खाद्यान्नको आयात अवस्था अहिले हेर्दाखेरि यो चाहिँ तपाईँहरूकै मिडिया मार्फत र हाम्रो चाहिँ यो स्ट्याटिस्टिकल इन्फर्मेसन अन नेपाली एग्रिकल्चरको 2015-16 को चाहिँ आधारमा चाहिँ हामीले यो कुराहरू राखेका हौँ। मुख्य अन्नबालीमा चाहिँ हामीले 39.08 अर्बको हामी आयात गर्दछौँ। तरकारीमा 17.95 अर्ब चाहिँ हामीले आयात गरेका छौँ। फलफुलमा 10 अर्ब 10.82 अर्ब चाहिँ आयात गरेका छौँ भने माछा तथा खाद्यान्नमा 22.29 करोड र मासुजन्य खाद्यान्नमा 10.12 करोड चाहिँ मसलाबालीमा चाहिँ 8.03 अर्बको चाहिँ हामीले चाहिँ निर्यात गर्दछौँ। भन्दाखेरि हामीले अब यो बाहेक अरू छोटो उसमा पनि मतलब थोरै क्वान्टिटीमा हामीले चाहिँ अरू अरू क्रपहरूको पनि निकासी चाहिँ गरेका छौँ। र मेजर हाम्रो चाहिँ निर्यातजन्य वस्तु, कृषिजन्य वस्तु भनेको चाहिँ यी कुराहरू चाहिँ रहेको छ र पोटेन्सियालिटी चाहिँ बढ्दै गएको छ। यहाँ अब देखाइएको छैन, हाम्रो देशबाट चाहिँ कतिपय चाहिँ मिट प्रोडक्टहरू पनि बाहिर गएको अवस्था छ, त्यसमा थोरै क्वान्टिटी भएर देखाइएको छैन, तर सम्भावना चाहिँ छ, हामीले चाहिँ निर्यात गर्न सक्ने सम्भावनाहरू चाहिँ प्रशस्तै रहेको छ। अब यी नै हुन् अब कृषि क्षेत्रका अनुसन्धान क्षेत्रका समसामयिक अन्य चुनौती हाम्रो चाहिँ अब अघि नै देखिहाल्यो, हामी खाद्यान्न चाहिँ हामी चाहिँ आयात गरिरहेका छौँ। त्यस कारणले हामीले खाद्यान्न चाहिँ आपूर्ति गर्नु परेको छ, अनि पोषण सुरक्षा गर्नु परेको छ। जलवायु परिवर्तन डे टु डे बढ्दै गएको छ, त्यसका असरहरू चाहिँ हामीले भोगिरहेको अवस्था छ, त्योलाई अनुकूलन गरेर हामीले चाहिँ कृषि प्रविधि अनुसन्धान गर्नु परेको छ। हाम्रा युवाहरू चाहिँ पलायन भएका छन्, हामीले चाहिँ यहाँ रोजगारी सिर्जना गर्न नसकेको कारणले विदेशमा गइरहेको अवस्था छ। लैङ्गिक विषमताको अवस्था अहिले चाहिँ गाउँघरमा जानु भनेदेखि बुढा र बुढा मात्रै भेटिन्छन्, यङ जेनेरेसनहरू छैनन्। त्यहाँ भएकाहरू पनि अलिअलि चाहिँ घर कुरेर बस्ने लेडिजको हातमा चाहिँ खेती प्रविधि चाहिँ गर्नु परेको अवस्था छ। यो अवस्थालाई लिएर हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने अवस्था छ। निर्वाहमुखी र व्यावसायिक कृषि बीचको सन्तुलन सन्तुलित प्राथमिकता गर्नु परेको छ। हाम्रा किसानहरू मार्जिनल किसानहरू छन्, निर्वाहमुखी खेती प्रविधिमा आधारित भएर बस्नु भएको छ। त्यसलाई हामीले चाहिँ बिस्तारै व्यवसायीकरण गरेर त्यो हिसाबमा डोर्याउनु पर्ने आवश्यकताहरू छन् र सबभन्दा टटकारो आवश्यकता अहिले कृषि यन्त्रीकरण छन्। यो विषयमा चाहिँ हामीले अनुसन्धान गरेर प्रविधिहरू चाहिँ जेनेरेसन गर्नु परिरहेको छ। अब हाम्रो योजना तर्जुमा गर्ने विधि के छ त, हामी कसरी हाम्रा रिसर्च प्रपोजलहरू डेभलप गर्छौँ भन्ने कुरा यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहेँ मैले। हाम्रो सबभन्दा तल गाउँ स्तरीय कार्यशाला गोष्ठी हुन्छ। हरेक कृषि अनुसन्धान केन्द्र र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र, कम्युनिटी प्रोग्राम सबैको चाहिँ आफ्नो बाह्य अनुसन्धान क्षेत्र स्थलहरू हुन्छन्। मैले अघि नै पनि बिन्ती गरिसकेँ। ती बाह्य अनुसन्धान स्थलमा चाहिँ हरेक बाह्य अनुसन्धान स्थलको चाहिँ गाउँ लेभलमा गएर किसानहरूसँग बसेर उहाँहरूको के के समस्या छ, कृषिमा सम्बन्धित, पशुमा सम्बन्धित, अरू के के कृषिसँग सम्बन्धित अरू के के समस्याहरू छ त्यो कलेक्सन गर्छौँ। हामी उहाँहरूसँग छलफल गर्छौँ। त्यो छलफल गरेको आधारबाट हामी क्षेत्रीय कृषि प्राविधिक समूह बैठक बस्छ। त्यसै गरी जसमा चाहिँ हाम्रा लाइन एजेन्सीहरू, department of agriculture, department of livestock service आदिका पनि हाम्रो चाहिँ त्यसमा चाहिँ छलफल हुन्छ। उहाँहरूबाट पनि त्यो समस्याहरू कलेक्सन गर्छौँ। त्यस्तै गरी राष्ट्रिय कृषि प्राविधिक समूह बैठक यो चाहिँ सचिव लेभल, मन्त्री लेभलको हिसाबमा पनि हुन्छ र उहाँहरूसँग बसेर पनि राष्ट्रको आवश्यकता के हो, अहिलेको हामीले कृषि अनुसन्धान कुन दिशामा लैजानुपर्छ भन्ने हिसाबले चाहिँ छलफल हुन्छ। र त्यसबाट आधार भएर हाम्रो चाहिँ नेपाल सरकारका नीतिहरू, नियमहरू, रणनीतिहरू, उद्देश्यहरू जुन अघि नै मैले भने एडिएस, नार्क भिजनहरू पछि पनि म भन्छु, त्यसको आधारमा रहेर हामीले समस्याको पहिचान गर्छौँ। गाउँ लेभलबाटदेखि लिएर राष्ट्रिय लेभलको सम्बन्धको चाहिँ समस्याहरूलाई चाहिँ हामीले चाहिँ कलेक्सन गरेर त्यसको पहिचान गर्छौँ, प्राथमिकता निर्धारण गरेर अनि वैज्ञानिकहरूद्वारा चाहिँ परियोजना चाहिँ इन्डिभिजुअल रूपमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ र त्यो उहाँहरूले प्रस्ताव गरेको योजनाहरूलाई चाहिँ क्षेत्रीय स्तरमा चाहिँ योजना तर्जुमा गोष्ठीहरू हुन्छ हरेक क्षेत्रमा। अहिले 5वटा छ, 5वटा क्षेत्रमा चाहिँ हामीले गरिरहेका छौँ। अब सङ्घीयताको हिसाबमा जान्छ त्यही अनुसारले परिमार्जन हुन्छ, पछि म विस्तार गर्छु यसमा। र त्यहाँ चाहिँ वस्तु विशेष विशेषज्ञहरू जस्तो पशुतर्फको प्रोजेक्टहरू छ भने पशुतर्फका चाहिँ विज्ञहरू, कृषितर्फका छ भने कृषिको माछा छ भने माछाका विज्ञहरूलाई चाहिँ हामीले त्यहाँ निमन्त्रणा गर्छौँ। त्यो चाहिँ उहाँहरू चाहिँ इन्स्टिट्युटको पनि हुनसक्छ, युनिभर्सिटीमा पढाउने पनि हुनसक्छ, हाम्रा रिटायर्ड साइन्टिस्ट पनि हुनु सक्नुहुन्छ भने रिटायर हाम्रा चाहिँ मन्त्रालयका विभागका सिनियर सरहरू पनि हुनसक्छ। उहाँहरूको पनि फिडब्याक लिएर त्यसलाई अझ परिमार्जन गरेर हामी चाहिँ योजना तर्जुमाबाट त्यसलाई पास गरेर उहाँहरूको कमेन्टहरू सुधार गरेर अगाडि बढ्छौँ। र त्यस्तै गरी कृषि विकास रणनीति एडिएस मैले अहिले पनि बताएँ। सिड भिजन 2013 पास गरेको छ नेपाल सरकारले। नार्क भिजन यो हाम्रो तयार गरेको छ। राष्ट्रिय कृषि नीति 2061, गरिबी निवारण रणनीति, आवधिक योजनाहरू, क्षेत्रीय र राष्ट्रिय प्राविधिक कार्य समूह बैठक, दिगो विकास लक्ष्यहरू, सहस्राब्दी विकास लक्ष्यहरू, विश्व व्यापार सङ्गठनले पारित गरेका नीतिहरूलाई ध्यानमा राखेर हाम्रा अनुसन्धान प्रपोजलहरू, कार्यक्रमहरू हामीले चाहिँ तयार गर्छौँ। यसै गरी तयार गरेका प्रोजेक्ट प्रपोजलहरूबाट आएका उपलब्धिहरू यो चाहिँ विगत वर्षमा गएको, यो हामी अब अहिले 26औँ वर्ष भनौँ, 74 सालको चाहिँ सुरुदेखि अन्तिमसम्मको अवस्थामा भए गरेका अनुसन्धानहरू यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। अहिलेसम्म नार्क इस्टाब्लिस हुनुभन्दा अगाडिदेखि 2048, यो निलोले चाहिँ 2048 भन्दा पहिले विकास गरेका जातहरू धान, मकै, गहुँ अन्य र जम्मा गरेर यसरी देखाएको छ। जातमा चाहिँ खालि जात विकास गरेका छ भनेदेखि रातोले चाहिँ हाम्रो कृषि अनुसन्धान परिषद स्थापना भइसकेको पछि र खैरोले चाहिँ त्यो टोटल देखाइएको छ। त्यसै गरेर चाहिँ धानमा 83वटा गरिरहेका छौँ भने मकैमा अहिलेसम्म 37वटा जातहरू हामीले विकास गरेका छौँ, गहुँमा 43वटा र अन्य दलहन तेलहन तरकारी बालीहरूको हामीले चाहिँ 153वटा गरेर जम्मा हामीले अहिलेसम्म चाहिँ 316वटा जातहरू चाहिँ विभिन्न 67वटा बालीहरूको चाहिँ जुन यहाँहरूलाई हामीले प्रेस वक्तव्यको रूपमा दिएका छौँ, त्यसमा पनि उल्लेख गरेका छौँ। नार्क इस्टाब्लिस भएपछि 2048 यहाँ 204वटा छ भने त्योभन्दा अगाडि 112वटा जातहरू चाहिँ हामीले सिफारिस गरेका छौँ, जुन किसानहरूको माझमा तिनीहरू अहिले चाहिँ चलन चल्तीमा रहेको छ। त्यसरी गत वर्षमा हामीले स्रोत बिउ वस्तु उत्पादन मुख्य हाम्रो प्रविधि जाने भनेको यो स्रोत वस्तु बिउबाट हो। हामीले जात विकास गऱ्यौँ, हामीले कुनै एउटा प्रविधि विकास गऱ्यौँ भनेदेखि त्यसको चाहिँ क्यारियर चाहिँ सिड हो, अथवा त्यसको अर्को चाहिँ हाम्रो पशुपक्षीतर्फ भन्ने हो भने त्यसको पाठापाठी पाडापाडी यिनीहरू हो भनेदेखि त्यो माध्यमबाट हाम्रा प्रविधिहरू विस्तार हुने हो। र त्यसै गरी दलहन तेलहन जुट उखु तरकारी अदुवा बेसार यी सबैमा चाहिँ धेरै जसोमा कुनै कुनैमा एउटा चाहिँ अलिक कम भएको अवस्था छ, तर धेरै जसोमा हामीले चाहिँ हाम्रो लक्ष्य पुर्याएर हामीले चाहिँ हाम्रो प्रगति चाहिँ हामीले हासिल गरेका छौँ भनेदेखि। त्यसै गरी अघि नै मैले भने बङ्गुरका पाठापाठी 665वटा चाहिँ टार्गेट थियो, 856वटा गयौँ। भेडा बाख्राको पाठापाठी यो चाहिँ अहिले सुधारिएका चाहिँ हामीले अनुसन्धान गरिएका जुन अहिले किसानको बिचमा चाहिँ लोकप्रियता हासिल गर्दै गरेका पाठापाठीका कुराहरू नि 585वटा टार्गेट थियो भने 743वटा हामीले उत्पादन गर्न सक्यौँ। चल्ला 68,600को ठाउँमा चाहिँ 89,228 हामीले चाहिँ उत्पादन गर्न सक्यौँ भनेदेखि माछा भुरामा चाहिँ 1,13,70,000को चाहिँ टार्गेट भएकोमा 1,36,85,000 चाहिँ हामीले उत्पादन गर्न सफल भएका छौँ। दानामा हामीले कटौती गर्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन घट्छ र किसानलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले घाँसको बिउहरूको चाहिँ घाँसको जातहरू विकास गरेर बिउहरूको पनि हामीले चाहिँ उत्पादन गरेका छौँ। त्यसै गरी प्रिबेसीको आलुको चाहिँ विभिन्न रोगहरू रोगमुक्त गरेर चाहिँ प्रिबेसीको आलुहरू बनाउँछौँ, त्यो एकदम डिमान्डेड छ। त्यति हाम्रो टार्गेटभन्दा हामीले चाहिँ प्रगति चाहिँ बढी गराएका छौँ। त्यसै गरी बेर्ना बिरुवा राइजियम कल्चर भनेको यो पनि एउटा माटोमा कोसेबालीहरूमा चाहिँ त्यो नाइट्रोजन तत्त्व चाहिँ फिक्स गर्नको लागि चाहिँ काम गर्छ त्यो राइजोबियमले। कोसेबालीहरूमा राख्नको लागि यसको पनि हामीले उत्पादन गर्छौँ। समग्रमा भन्दाखेरि स्रोत बिउ उत्पादनमा हाम्रो जम्मा 980 मेट्रिक टन चाहिँ हाम्रो टार्गेट थियो भनेदेखि हामीले 1011.85 मेट्रिक टन चाहिँ हामीले उत्पादन गर्न सक्षम भएका छौँ गएको वर्ष भनेर हामीले सिफारिस गर्न सक्यौँ। यो चाहिँ तराई क्षेत्रको भित्री मधेस बेसीका तल्लो पहाडी क्षेत्रका 700 मिटरसम्मको क्षेत्रहरूमा चाहिँ हामीले यसलाई चाहिँ सिफारिस गरेका छौँ। यो नाउँ बहुगुणी धान हामीले किन राख्यौँ भने योले चाहिँ सुरुको अवस्थाको रोप्ने बित्तिकै अवस्थाको सुरुको अवस्थाको जुन फ्ल्यास फ्लडहरू आउँछ त्यसमा चाहिँ त्यो फ्लडलाई डुबान पनि सहन सक्ने र पछि गएर रिप्रोडक्टिभ स्टेज भन्छ धान पसाउने बेलाको अवस्थामा चाहिँ सुक्खा भयो भने त्यो बेलाको लागि पनि यसले चाहिँ सहन सक्छ, त्यो स्ट्रेसलाई पनि सहन सक्छ र अरू यसका रोग किरा सहन सक्ने क्षमताहरू पनि भएको र कम्पेरिटिभली 135 दिन भनेको मिडियम म्याचुरिटी भेराइटी हुन् र कम्पेरिटिभली यो मसिनो जातहरू हो। त्यसैले यो बहुगुण भनेर हामीले यसरी नाम दिएको हो। बहुगुणी धान 1 हामीले सिफारिस गर्न सफल भएका छौँ। त्यसै गरी बहुगुणी धान 2 भनेर त्यही हिसाबले सिफारिस गर्न सकेको। यो चाहिँ अलिकति अहिलेको भन्दा 145 दिन 10 दिन चाहिँ ढिलो पाक्ने छ। यो पनि तल्लो क्षेत्र तराई भित्री मधेस र तल्लो पहाडी क्षेत्रको लागि चाहिँ सिफारिस गरिएको हो भने हतिनाथ 3 भनेर यो चाहिँ 125 दिनमा पाक्ने जात हो, जसको चाहिँ उत्पादन सीमा 5.1 मेट्रिक टन छ। यसले चाहिँ तराई भित्री मधेस मधेस बेसीको 700 मिटरसम्मको वर्षे धान र सिँचाइ सुविधा भएको ठाउँमा चैते धानको रूपमा पनि यसलाई हामीले प्रयोग गर्छौँ। जुन चाहिँ चैतमा फागुन चैतमा प्याज राखेर असार साउनमा हामी काट्छौँ, त्यसलाई हामी चैते धान भन्छौँ। त्यो चैते धानलाई पनि यो चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। र बर्खा सिजनमा पनि जहाँ छोटो समयमा हामीलाई आवश्यक पर्छ तरकारीको बाली प्रणालीमा गर्नको लागि हामीले चाहिँ लगाउन सक्छौँ बर्खे सिजनमा पनि। त्यसै गरी चैते 5 भनेर हामीले 125 दिनको चाहिँ पाक्ने अवधि भएको उत्पादन क्षमता 4.5 मेट्रिक टन भएको चैते सिजनको लागि चाहिँ हामीले यो सिफारिस गरेका छौँ। यसलाई पनि हामीले बर्खा सिजनमा पनि लगाउन सक्छौँ। यो चाहिँ खास गरेर हामीले चैतको सिजनको लागि हो। त्यो यसलाई बर्खे सिजनमा लगाउँदाखेरि चाहिँ जहाँ चाहिँ धान पछिबाट तरकारी बाली लगाउनु पर्ने त्यस्तो ठाउँहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ। अर्को साधारण उन्नत जातहरूमा यो चाहिँ हाइब्रिड होइन, रामपुर 4 चाहिँ हाइब्रिड होइन, यो चाहिँ 170 दिनमा पाक्छ। यो तराई क्षेत्र भित्री मधेसको लागि चाहिँ यो रामपुर हाइब्रिड रामपुर 4 भनेर चाहिँ विकास गरेको छ भनेदेखि मनोकामना 7 चाहिँ मध्य पहाडी क्षेत्रको लागि यो चाहिँ दाना सेतो छ, यो चाहिँ 158 दिनमा पाक्छ, 6.46 मेट्रिक टन यसको उत्पादन भएको छ। त्यसै गरी चाहिँ पोसिलो मकै 2 भनेर चाहिँ हामीले पहिला पोसिलो मकै 1 भनेर उत्पादन हामीले चाहिँ सिफारिस गरेका थियौँ भनेदेखि यो चाहिँ पोसिलो मकै 2 हो। साधारणतया मकै, गहुँ, धानमा प्रोटिन चाहिँ एकदम कम हुन्छ र प्रोटिनमा पनि विभिन्न एमिनो एसिड हुन्छ। एमिनो एसिड मध्येमा पनि हेर्ने ट्रिप्टोफ्यान र लाइसिन भन्ने हुन्छ। यही जातहरू पोसिलो मकैमा ट्रिप्टोफ्यान र लाइसिन भन्ने एमिनो एसिड बढी हुन्छ। त्यसले गर्दाखेरि मकै पोसिलो हुने र प्रोटिन कन्टेन्ट हाई हुने हुन्छ। यो यस्ता मकैको दानाहरू हामीले गाई बस्तुमा खुवायौँ भने, मान्छेले खुवायौँ भने पनि त्यही हिसाबले न्युट्रिसियस हुने भयो र दानामा प्रयोग गऱ्यो भने त्यो पशुहरूको पनि वृद्धि विकास चाहिँ राम्रो हुन्छ। त्यो हिसाबले यस्तो किसिमको विकास मकैको पनि हामीले विकास गरेका छौँ। गहुँको केसमा हामीले चाहिँ पहाडी क्षेत्र, पहाड र उच्च पहाड क्षेत्रको लागि चाहिँ मुनाल 1 भनेर यो सुक्खा सहन सक्ने र यो कालो सिन्दुरे र येलो रस्ट पहेँलो सिन्दुरे रोग तिनै किसिमको सिन्दुरे सहन सक्ने सिन्दुरे गहुँको एकदम रोग, यो चाहिँ खतरा रोग हो यो सिन्दुरे भनेका विभिन्न खालका हुन्छन्, यो चाहिँ सहन सक्ने हो र चाँडै पाक्ने, अलमोस्ट 154 दिनमा पाक्ने जात हो। यो चाहिँ कर्नाल बन्ड रोग अब जुन हाम्रो पश्चिम क्षेत्रहरू, पश्चिम पहाडी क्षेत्रमा कर्नाल बन्डको समस्या देखिएको छ, त्यो पनि यसले सहन सक्छ। यो पहाडी क्षेत्र, उच्च पहाडी क्षेत्रको लागि चाहिँ यो विकास भएको हो भने च्याकुरा भनेर यो पनि उच्च पहाडी क्षेत्र र मध्य पहाडी क्षेत्रको लागि सिफारिस गरिएको जात हो। यसमा पनि त्यो तिनै किसिमको सिन्दुरे रोग सहन सक्ने क्षमता छ। त्यसै गरी हामीले चाहिँ यो खजुरा ड्युरम हुई र ड्युरम 1 र खजुरा ड्युरम 2 भनेर हामीले जात सिफारिस गरेका छौँ। यो भनेको हामीले बजारमा जुन खाइरहेका छौँ सुजी अनि माकारोनी यिनीहरू जो खाइरहेका छौँ तिनीहरूको जम्मै हामीले बाहिरबाट ल्याइरहेका छौँ। हामीले अब यही ड्युरम विटबाट बन्छ यो हामीले चाहिँ पहिलो पटक नेपालमा हामीले विकास गरेर सिफारिस गरेँ, गत वर्षमा यो सिफारिस गरेँ खजुरा ड्युरम 1 र खजुरा ड्युरम 2 भनेर। र अहिले उद्योगपतिहरू यसको पछि लागेका छन्। किसानहरू यो क्षेत्रमा अहिले यहाँ दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका जिल्लाका 500 मिटर उचाइसम्मका सिँचित क्षेत्रमा चाहिँ यो चाहिँ फैलिएको छ। यो पहेँलो सिन्दुरे रोग अवरोधी र धेरै मात्रामा प्रोटिन पाइने छ यसमा। र अहिले उद्योगपतिहरू यसको पछि लागेका छन्। उनीहरूले चाहिँ किसानहरूसँग पहिले नै हार्भेस्ट हुनुभन्दा अगाडि नै उनीहरू यसको चाहिँ उहाँहरूले चाहिँ एग्रिमेन्ट गरेर चाहिँ लिनुहुन्छ र आफ्नो उद्योगमा प्रयोग गरिरहेको अवस्था छ। त्यसै गरी यो मुसुरो, खजुरा मुसुरो 3 भनेर हामीले सिफारिस गरेका छौँ। यसमा यहाँहरूलाई मैले बिन्ती गर्न चाहेँ, यो आरएल भनेर रामपुर लाइन, पहिला हाम्रो यो दलहन बालीको चाहिँ हाम्रो अफिस चाहिँ रामपुरमा थियो। चिनाल बाख्रा, साकिनी कुखुरा यिनीहरूको हाम्रा रैथाने हुन् तर प्रख्यात छन्। यिनीहरूलाई जोगाउनको लागि हामीले विभिन्न एप्रोचहरू गरेका छौँ। In situ conservation, ex situ conservation सहितका एप्रोचहरू लगाएर हामीले यसलाई चाहिँ सिफारिस गर्ने क्रममा छौँ भने विभिन्न स्थानीय लुलु, आछामी गाई र खरी बाख्राको चाहिँ वीर्य चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ प्रजनन बनाएर हामी चाहिँ जिन ब्याङ्कमा चाहिँ सुरक्षित गर्ने हामीले चाहिँ प्रयास गरेका छौँ र सफल भएका छौँ। त्यसै गरी ट्राउट माछा प्रविधिमा अहिले नयाँ फड्को यो धेरै अगाडिदेखि चाहिँ हामीले सफलता हासिल गरेको हो। यो ट्राउट माछा उत्पादन प्रविधि विकास तथा विस्तारले गर्दा मध्य पहाडी तथा उच्च पहाडी क्षेत्र मनाङ र मुस्ताङमा समेत जहाँ टुरिस्टहरू जान्छन् त्यो क्षेत्रमा पनि अहिले हामीले स्थापना गर्न सक्यौँ। र अहिलेसम्म चाहिँ यो निजी तथा सहकारी क्षेत्रमा यो ट्राउट फार्म चाहिँ 110वटा नेपाल अधिराज्यभरमा 110वटा ट्राउट फार्महरू भएको छ र यसले आय त्यो क्षेत्रका चाहिँ ट्राउट फार्मर्सहरूको चाहिँ आय स्तर वृद्धि गरेको छ। यसको श्रेय चाहिँ हाम्रो अहिलेका live stock director doctor Tekbahadur Gurung सरलाई यही नेपालमा रेनबो ट्राउट माछाको चाहिँ प्रविधि विकास गरेर विस्तार गर्नलाई चाहिँ सफल हुनुभएकोमा उहाँले जापानबाट यसको सम्बन्धीको ट्रेनिङ लिएर आउनुभएको थियो। त्यो सफल परीक्षण गरेर यहाँ विस्तार गर्न सकेकोमा फेरि जापानले उहाँलाई निमन्त्रणा दिएर अभिनन्दन गर्नुभएको चाहिँ जानकारी यहाँहरूलाई म अनुरोध गर्न चाहेँ। यस्तै गरेर हाम्रो चाहिँ नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिकहरू, भूतपूर्व वैज्ञानिकहरू हाम्रो भोलामान सिंह बस्नेत र मदनराज भट्टलाई पनि यो चाहिँ रुद्रगिरी ओली फाउन्डेसन भन्ने छ एउटा, रुद्र गौरी ओली फाउन्डेसनबाट चाहिँ यहाँ पुरस्कार उहाँहरूले पाउनुभएको छ भनेदेखि गाउँमा काम गरेकोले अन्तर्राष्ट्रिय पुरस्कार पनि हाम्रा वैज्ञानिक साथीहरूले चाहिँ 5 जना वैज्ञानिक, 5-6 जना वैज्ञानिक साथीहरूले चाहिँ प्राप्त गर्न सकेको छ। यो कुरा यहाँलाई निवेदन गर्न चाहेँ। त्यसै गरी अब अहिले हाम्रो चाहिँ गोलेडा खेतीमा देखिएको यो टुटा किरा, टुटा एब्सोलुटा भन्ने चाहिँ हाम्रो साइन्टिफिक नेम हो। यसलाई चाहिँ पात खन्ने किरा पनि भन्छौँ नेपालीमा। तर यो पात खन्ने किरा र हाम्रो पहिलादेखि भएको पात खन्ने किरा अलिकति भिन्नता छ। यो चाहिँ व्यापक रूपमा आइरहेको छ। यसलाई अहिले यो 2-3 वर्ष, विगत 3 वर्षदेखि नेपालमा प्रवेश गरेको हो र अहिले यसलाई व्यवस्थापन गर्ने प्रविधि हामीले विकास गरिसकेका छौँ।